प्रदीप खड्काज्यू सबैसँग सेल्फी हानिदिनु होला जसुताले पनि। र चैत 22 गते सबैजनालाई डेट याद छ होइन? चैत 22 गतेदेखि वैशाख 22 गतेसम्म हेरे पनि फरक पर्दैन। ओके, अब हामी यसपछि आजको अन्तिम कन्सर्ट लगन खेलमा हुनेछ र हाम्रो लभ स्टेसनको सम्पूर्ण इन्टायर टिम वहीँ जानेछ। सबैले हेरिदिनु होला, माया गरिदिनु होला, सुझाव सल्लाह दिनु होला। मेरो यो दोस्रो फिल्म हो, पहिलो फिल्म रिलिजै भएको छैन, डेमो गरेको फिल्म रिलिजै भएको छैन। लभ स्टेसनमा मैले कोसिस गरेको छु।
चलिरहेको छ, सुनिराख्नु भएको छ? अहिलेसम्म के के सुन्नुभयो? खालि लभ स्टेसन चैत 22 मात्र सुन्नुभयो कि क्या है? खालि त्यही भनेको भनेकै छ है। ट्रेलर हेर्नुभयो?
ल टुक्रुक्क नबस्ने, घोडा फुत्तै अगाडि गयो,
ट्रेलर हेर्नुभयो? हजुर हजुर, एकछिन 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 गफ गरौँ होइन। ट्रेलर कसले ट्रेलर हेर्नुभएको छ? हेर्नुभएको छ? ट्रेलर हेर्नुभयो? ट्रेलरको डायलग आउँछ त? कसलाई आउँछ त? कुन डायलग?
बिस्तारै बस्ने, घोडो फुत्तै जाला फेरि।
यो खास के भएको थाहा छ? यो दुइटा म क्लासमा म यति फटा यति फटा होइन, अनि स्कुल पढ्दाखेरि जहिले पनि मलाई यसरी निलडाउन गराएर राख्ने क्या दिनभरि दिनभरि। अनि त्यतिखेर यो च्यातेको बानी लाउने बानी लागेको अहिलेसम्म यस्तै भइरहेको छ।
पुरानै पाइन्ट रहेछ।
अनि के छ, साउन्डै आइरहेको छैन जस्तो आइरहेछ, अब बल्ल आयो हो, ल बल्ल ठिक भयो।
हेलो।
के छ त अनि तपाईँहरूलाई लभ स्टेसन हेर्न कतिको आतुर हुनुहुन्छ? हल यहीँ अगाडि छ है, बिएसआर यहीँ माथि छ है। है त्यही हो। अब तपाईँहरूसँग यसरी भेटेर इन्टरेक्सन गर्न पाएँ, एकदम खुसी लागेको छ, खुसी लागेको छ हो र। केही भन्नु छ भन्नुहोस्। हजुर, thank you brother. अनि ठिक छ ल, एकैछिन हाम्रो हिरोइनको, हाम्रो प्रड्युसरको सबैको कुराहरू सुनौँ। त्यो कुरा भइसक्यो सबैजनासँग, भएको छैन?
सबैजनालाई नमस्ते। फर्स्ट अफ अल नमस्ते। I hope you all are doing great. I love you too. हजुर, आज चाहिँ एक्चुली I'm not feeling, म अलिकति बिरामी नै छु, तर हजुर सबैलाई आज भेट्दा देख्दा एकदमै खुसी लागिरहेछ होइन। ओके, हजुरहरूले ट्रेलर हेर्नुभयो होला होइन? हजुर, ट्रेलर हेर्नुभयो होला। चैत्र 22 गते लभ स्टेसन आएर हेरिदिनुहोस्, माया दिनुहोस् भन्न चाहन्छु। त्यही नै हो।
सबैजनालाई नमस्कार। थाहा छ नि सबैजनालाई कहिले आउँदैछ अरे मुभी? अलिक जोरसँग जोरसँग, कहिले आउँदैछ अरे? ल, सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद है। हाम्रो मुभी चैत 22 गते लाग्दैछ, तपाईँहरू आफ्नो नजिकको हलमा गएर हेरिदिनु होला र नेपाली फिल्मलाई माया गरिदिनु होला।
हाम्रो गीत सुन्नुभएको छ? मलाई घाम जुन नि चाहिँदैन, मलाई आकाश नि चाहिँदैन भन्ने गीत सुन्नुभएको छ? सुन्नुभएको छ? अनि मैले त्यो राइटरलाई सोधेको, खासमा यो हो चाहिँ के, मलाई सबले इन्टरभ्यूमा सोधिसक्यो, तपाईँलाई घाम पनि नचाहिने जुन पनि नचाहिने भन्यो, चाहिने चाहिँ के हो त? अब मैले जवाफ के दिने भनेर सोधेँ। अनि त्यसपछि त्यो राइटरले मलाई के भन्यो थाहा छ? राइटरले के भन्यो नि, मैले यो गीत लेख्ने बेलामा सधैँ पहिला पहिला चाहिँ लोड सेडिङलाई दुःख दिने, अहिले लोड सेडिङ हुन छाडेपछि अब यो दिउँसो घाम पनि नचाहिने, राति जुन पनि नचाहिने होइन, त्यही भएर मैले यो गीत लेखेको भन्यो। तर अब घाम पनि चाहिँदैन, जुन पनि चाहिँदैन त भने। मैले पनि यसो सोचेँ, मलाई पनि घाम पनि नचाहिने जुन पनि नचाहिने, तर किन त अब सेकेन्ड लाइन त लेख्नु पऱ्यो नि त, फर्स्ट लाइन त लेखेँ घाम पनि चाहिँदैन जुन पनि चाहिँदैन। त्यही भएर कस्तो लेखियो गीत भने, मलाई घाम जुन नि चाहिँदैन, मलाई आकाश नि चाहिँदैन, मलाई तिम्रो माया भए पुग्छ। त्यस्तै तपाईँहरू सबैजनाको माया भए पुग्छ। तपाईँहरूले मलाई माया दिनुहुन्छ भने लोड सेडिङ होस् जेसुकै होस्, घाम पनि चाहिँदैन जुन पनि चाहिँदैन। चैत 22मा माया गरिदिनुहोस्, लभ स्टेसन आउँदैछ। Thank you.